यहाँ गाइस, म चाहिँ यहाँ खाना बनाउँदैछु, सुँगुर मासु पकाउँदैछु।
जाडो छ नि त।
जाडो भयो आमालाई?
उता जाडो छ नि।
मेरो आमालाई चाहिँ जाडो भयो अरे। कहाँ भन्छ जाडो भयो फेरि? हिजो पाक्रीमा जाडो भयो भन्छ, आज यता जाडो भयो भने चाहिँ के भन्छ
होइन, पार्किङमा त झन् कति खापो लाउँछु त। ल्याउँदिनँ आज चाहिँ मात्रै खान्छु। दुई खाप।
के लाग्यो?
तिन खाप अन्त पर जानु स्वेटर लगाएर यो झन् जाडो हुन्छ आज।
मासु देखाइदिन्छु ल। हेर्नुहोस् है गाइस, सुँगुरको मासु, आलु हालिदिनु पऱ्यो। साग छैन कि, साग त मलाई त्यस्तो मन पर्दैन हौ। आमा चाहिँ बसिरहेको छ। टोपी लाउनु न अन्त जाडो भयो भने।
टोपी पर छ चिलाएर
भात त गिलो भयो होला, बहिनीले पुरा पानी हालेछ बेसीले। आमालाई फेरि गिलै मनपर्छ नि त है आमा? मलाई त गिलो मन पर्दैन फेरि हो।
पिठो तल माइलालाई, माइलाको बुढीलाई यो
गाइसहरू हेर्नु न, यो प्लान्ट लिएर आएको छु। मेरो सबै प्लान्टहरू मरिरहेको छ, अब यो रोपिदिनु पऱ्यो। जाग्छ कि जाग्दैन तर सबै मऱ्यो मेरोमा त।
पुष्पाको पनि कति राम्रो छ हेर त।
कस्तो दामी दामी थियो जेरेनियम चाहिँ मेरोमा डबल चाहिँ यति बेसी टाइपको थियो नि त। कतिवटा भेराइटी थियो भने नि 12-13वटा थियो कि, सबै मऱ्यो। मैले चाहिँ खासमा त्यो जेरेनियम उयो गरेँ नि त, मासेर चाहिँ नि प्लान्ट हालिदिएको थिएँ नि त। प्लान्ट चाहिँ सबै कुँदा रहेछ, पानी बेसी हालेँ कि क्या मैले। पुष्पाकोमा त उयो छैन सिजन उयो फुल छ हौ।
पुरा राम्रो राम्रो
मलाई त सिजन फुलभन्दा चाहिँ प्लान्ट उयोहरू मनपर्छ नि त, प्लान्ट।
अनि कति कहाँ 15-22 दिनसम्म मर्दैन रहेछ।
सिजन फुल त फेरि फुलेर सकिहाल्छ नि त।
15-22 दिनसम्म मर्दैन रहेछ।
त्यति त बस्छ नि त, तर मलाई चाहिँ बस्ने बस्ने प्लान्ट मनपर्छ नि त, बेसी फुलिबस्ने
खै कुन त नि अहिले होइन फुलेको, भोलि दिनसम्म फुलिरहेको छ।
हो।
राम्रो छ।
आमाले मेरो उयो हेर्नु पाएको छैन। मेरो आमाले पुरा साइली काइलीहरूको भ्लग हेर्छ नि त। को कसको हेर्छ आमा? केदार राईको पनि हेर्छ है।
केदार राईको।
अहिले मै बिजी हुन्छ नि त फेरि यहाँ मेरो फोनमा लाइक कमेन्ट गर्नुपर्छ हो। अन्त आमाले फोन पाएको छैन होइन आमा? भोलि बिहान चाहिँ एकछिन हेर्नु, भोलि चाहिँ मेरो छुट्टी छ कि।
म त
टिभी हेर्छ नि त आमाले तर है। के हेऱ्यो आज दिनभरि? सिरियल हेरिबस्यो?
टिभी त्यसलाई त्यो पढ्नु पऱ्यो नि त।
किन भोलि हेरेन अन्त टिभी? गीत पढ्नुपर्छ भनेर।
अन्त के टिभी हेरेँ नि मैले त्यसले त्यसो फोन हेरेँ।
टिभी यतापट्टि आएर पढेको भए हुन्थ्यो नि आमा।
के फोन हेर्दै थिएँ, फोनबाट लेखेको।
खोइ यङजमलाई बोलाएको त आएन त। लु guys, bye bye guys, अब स्विट ड्रिम।
आइरहेको।
हामी चाहिँ अब पकाएर खाने है आमा। हामी चाहिँ अब मासु सासु पकाएर पनि खाँदैछ हो। यङजम यता हेरिदिनु त।
यसो गरेर त मासु कति पकाएको।
यङजम ऊ राम्री भएर बसिरहेको छ मेरो भिडियोमा आउनु लागि आज। देखाइदिनु नि लिप्स, लिप्स कलर लगाएको देखाइदिनु गाइसहरूलाई।
ए लिपस्टिक लगाउँदा पनि यत्तिकै हो, नलगाउँदा पनि यत्तिकै हो।
त्यो चाहिँ माछा खाएको नि त, मासु चाहिँ पाक्दैछ है।
त्यो मासु
अघि बनाउँछ त। टेस्टी है माछामा फ्रेस पाउँछ है तर त्यहाँ।
आज पनि माछा ल्याएको फेरि।
हिजै माछा ल्याएको, आज त पर्क मिट ल्याएको। आमाले पर्क मिट खाएको थिएन नि त, बन्द भयो।
मैले माथिबाट ल्याएको चाहिँ अलिक नपाकेको जस्तो भयो, तर टेस्टी चाहिँ टेस्टी रहेछ मासु।
मासु मासु भइरहेछ। यङजमले पनि ल्याइदिएछ सुँगुर मासु,
मैले त आमालाई ल्याइदिएको, आमाले।
भेनाले पनि ल्याइदिएछ, फ्रिजमा हालिरहेको छु हो। मैले पनि ल्याएको थिएँ नि त, मैले ल्याएको चाहिँ पकाएको, भेनाले चाहिँ उयो ल्याएको कर्ची मर्ची मासु है।
कर्ची मर्ची चाहिँ खानुपर्छ है।
लिभरहरूमा छ है।
ए हस्, खाँदा नि त्यसो।
तपाईँलाई मन पर्दैन कर्ची मर्ची अस्ति पकाउनु? मलाई मनपर्छ कर्ची मर्ची। खै राम्ररी देखेन, अलिक छेउमा लैजाउनु छ एकछिन।
छ्या।
यङजमलाई देखाइदिउँ न राम्ररी भएको।
छ्या, घस्सा
हाँसिदिनु त।
ए त्यो देखाएँ।
ए मेरो आमा र यङजु कस्तो राम्रो देखेको नि यङजुलाई। चिज गरिदिनु नि एउटा, चिज गरिदिनु नि ल।
मान्छे त राम्री नै हो नि त।
कहाँ हराएर आएको गीत हो
होइन त्यो होइन
बोलाएको मान्दैन।
मानेन, त्यो पुरा साह्रो परिरहेछ त्यसलाई, उठेकै छैन।
नानी? त्यो चला त हो, यो सब्जी सब्जी चला न, सब्जी चला न।
मानेन, भोक लाग्यो।
साह्रो परिरहेछ त्यसलाई, न आज साह्रो परिरहेछ त्यसलाई। एकछिन उठेको जस्तो गर्छ, फेरि त्यो चुक्कै बस्छ हो।
फोन हेरेर मात्रै अघि उसँग गएर आयो।
अघि अन्त र सुषमाले बोलाउँदा नि अब मिठाई पनि दिएर भएको।
आउँदैन त यहाँ मलाई पुरा, मैले चलाउँछु नि त दोजिनलाई लाग्छ।
निम्बु छैन।
Bye guys.
अलिक आँगनहरू।
या गाइस, हाम्रो चाहिँ मासु फेरि पाकिसक्यो होइन। यी सुँगुर मासु खाइदिएको, म त बेसी खानु सक्दिनँ नि त बोसो, एउटा मात्रै खाइदिएको नि।
एउटा त्यो प्लेटमा त कम त छैन त।
कहाँ छ आलु?
एउटा त छैन त्यो प्लेटमा त, छ सातवटा जस्तो छ है।
यो सुँगुरको मासु मिठो छ जस्तो भन्नु बस्तीको
दामी दामी, म चाहिँ दामी कुक हो नि त फेरि गाइस। आमामा
मजाको छ।
खतरा बनाइदिएको है आमा। कमेन्ट गरिदिनु न कस्तो भयो भनेर।
यो मिठो, यस्तो चाहिँ अलिक मिठो हुन्छ हौ।
दामी।
याङजुलाई कस्तो लाग्यो?
दामी, त्यही भनेर चाहिँ हाम्रो औँसीले सबैलाई पकाउनु भन्नु आउँछ।
खतरा कुक गरिदिन्छु है गाइस।
होइन, मासु नै यो अघि हेर्दाखेरि राम्रो खालको थियो, अलिक बाक्लो बाक्लो छालाको थियो, त्यो
तपाईँहरूको पनि पार्टी सार्टीहरू छ भने चाहिँ मलाई बोलाउनु ल।
हजुर, कुन चाहिँ यो मैले ल्याएको कि तपाईँले ल्याएको?
पातलो भनेर बनाउनु
यो त मैले ल्याएको, तपाईँले ल्याएको त फ्रिजमा हालिरहेको छु भन्छु।
ए, यो दामी रहेछ।
बसौँ भन्ने भिडियो देख्दैन अन्त उठेको
आलु के बस्तीको आलु हो? बस्तीको आलु
बस्ती होइन दोकान पायो।
कस्तो बस्तीको?
बाक्लो बाक्लो छाला भएको हेर्नुपर्छ, अन्त मात्रै सुँगुरको मासु नभए बनाउँछ। यो मिठो अघि हेर्दा राम्रो खालको थियो,
म त अस्तितिर कति दिन ल्याउनु छोडेको थियो, फेरि ल्याएको। उयो हुन्छ नि त, अर्कै गनाउने टाइपको हुन्छ नि त्यस्तो।
दामी रहेछ यो।
दामी।
दामी के रहेछ।
I love it भन्नु न अन्त आमा, I love it भन्नु न,
I love you
I love it भन्नु न,
जाने,
I love it भन्नु अरे हौ, मलाई मन पर्यो भन्नु अरे।
I love it भन्नु, love it,
I love it
I love it. मेरो भिडियोमा आयो, मेरो छोरी कुदेर गयो।
जाने हो।
दोजिन आएर त्यो फुल्लिएको देखेन होला।
टेस्टी हो, टेस्टी रहेछ, टेस्टी हो।
गीतले पनि सुँगुर मासु त खान छोडेन।
कत्रो बनाएको, कत्रो बनाएको।
त्यो हातहरू सबै आइग्यो।
गीतु, गीतले पनि सुँगुर मासु त छोडेन।
छोडेर नि आन्टी।
तेरो फेस देखाइदिएन एकपल्ट,
हाम्रो त दुईजनाले त।
के देखाउँदैन है।
तेरो फेस देखाइदिएन, देखान।
मजाको रहेछ, कहाँ छ मासु त दामी बनाउने त
अनि त्यो गेला चाहिँ के पकाइदियो सब्जी?
होइन, मलाई निम्बु चाहियो।
यही खान्छ। अघि दोकान जानु बोलाउनु पर्यो।
मेरोमा त छैन रहेछ।
गाइस यो चाहिँ फापर हो नि त।
दिसेन, सोध्दा दिसेन ल्यायो कि ल्याएन?
अन्त यसलाई चाहिँ अब पिसेर चाहिँ यसलाई चालेर चाहिँ रोटी बनाएर चाहिँ फेरि हस्पिटल लानु छ।
होइन, सोध्दा सोध्दा दिसेन ल्याए जस्तो लाग्यो। अहिले आउँदा ल्यायो कि?
मेरो छेमालाई चाहिँ यस्तो दिनुपर्छ अरे नि त, मिक्सीमा पिस्नुपर्छ है यो।
ए, केरा पनि लिएर आउँदै थियो त्यसले, निम्बु सोध्दा।
मेरो मिक्सी बिग्रिँदैन कि यो पिस्दा, कि पिसेको आदि यस्तोहरू त मलाई उयो हुँदो रहेछ। हल्दी आमा लिएर जानु ल, मेरो मिक्सी बिग्रिन्छ त्यो, तपाईँले चाहना हल्दी दिएको छ नि, म घर पठाइदिन्छु ल।
बिग्रिँदैन, मिक्सी बिग्रियो, बिग्रिँदैन।
उयो चाम्रोहरूले मिक्सी बिग्रिन्छ नि आमा, घरमा कतिवटा बिग्रियो हाम्रो।
चिन्ता
ओइ ल कहाँ राखेको? अनि गाइस यहाँ कोदोको पिठो पनि छ। यी म चाहिँ जान्दिनँ ढेँडो सेडो बनाउनु है, तर अब यो रोटी चाहिँ म दुःख सुख बनाइदिन्छु।
म किन लिएर आउँछु ल।
गिलो रोटी लिएर जानुपर्ने छ फेरि हस्पिटल।
ढेँडो ओढाइदिन्छु त म मजाले, कोदो
अब आमा म कहिले जान्छु जान्छु नि, मेरो फिक्सै छैन अहिले।
ढेँडो अडाल्नु भयो भने चाहिँ नि आमाले, ल आमाले ढेँडो अडाल्नु भयो भने चाहिँ उयो त दहीसँग खानुपर्छ।
मजाले ओढाइदिन्छु ढेँडो त।
दही बस्तीको कुखुरा आन्टी सुप।
बी दहीसँग खाना, तँ दहीसँग बस्तीको कुखुरा।
कुन चाहिँ ढेँडो? यो कोदोको ढेँडो दहीसँग खान्छ?
बुई, अस्ति घरमा त दाजुले पकाएछ कि पाइँदैन त्यसले।
ढेँडोसँग गुन्द्रुकसँग खान्थ्यो नि पहिला पहिला त,
उयो म त ढेँडो कुनै मन पर्दैन। I don't like ढेँडो, कुन चाहिँ ढेँडो मन पर्दैन मलाई।
मजाको हुन्छ।
मनै पर्दैन नि त मलाई ढेँडो, त्यो चेक्लाहरू हुन्छ नि मकैको भातमा।
म त खान्छु चेक्ला ढेँडोहरू मनपर्छ,
खाइ हेर्नु न,
मेरो बहिनीले चाहिँ यहाँ खालि कुखुराको मासु पकाउँदाखेरि ढेँडो पकाउँछ नि, याद छ? एक्लै पनि पकाएर खान्छ त्यसले।
ढेँडो मन पराउँछ हौ त्यसले।
मलाई चाहिँ मन पर्दैन।
सानो भएले मजाको बनाउँछ, ठुलो भएले जान्दैन हौ, फ्यात्तै परेको पकाउँछ। म त मजाको पकाउँछु।
म त कहिले जिन्दगीमा ढेँडै पकाएको छुइनँ, कोदोको ढेँडो मन पर्दैन।
खाइ हेर्नु नि ढेँडो। बुई, दहीसँग सुषमा दिदी मन पर्दैन, मलाई त मन पर्थेन।
म त त्यो मकैको त्यो चेक्लाको भात मिसाएको त खानु सक्दिनँ, भुँडी बिजाएको जस्तो लाग्छ।
साँच्ची नै हाम्रो सासूले त्यसरी पकाउँथ्यो कि, म साँच्ची नै त्यस्तो पकाउनु पऱ्यो।
कहिले नखाएर होला नि त।
साँच्ची पकाएर खानु पऱ्यो
कहिले पकाउनु अब म भ्याउँदिनँ, अब कहिले छुट्टीमा मात्रै लगेर जाउँ भनेको।
ढेँडो। किन धेरै खानु अरे?
मैले मेरो छोरालाई कल गरेँ। गाइस बाई, मेरो छोरा कल गर्दैछ।
उठाइहाल्नु न हौ फेरि भरे फेरि।
या गाइस म चाहिँ अब यहाँ मासु काटेर पकाउने हेर्नु न, मासु एक गाडी छ यहाँनिर। यी त्यो मासुलाई चाहिँ काटेर चाहिँ पकाउने है म। यहाँ चाहिँ मेरो दाल पाक्दैछ हो। यहाँ चाहिँ चक्लेट हेर्नु न एक गाडी, अस्ति नानीहरूको बर्थडे थियो कि स्कुलमा। त्यस्तो गुलियो चक्लेट मनै पर्दैन नि त, कसले खाँदैन फेरि।
छुरीले कसले मासु काट्ने हो? Oh no. कसले आउँदा? खुकुरीले काटिदिन्छु ल भाइ। हात चाहिँ चट्टै छिनाउनु है। अम्बो अम्बो, ओ my God, लाग्छ हात फेरि कम्ती सिधा लाग्छ। My God. भोलि चाहिँ मेरो साथी आउँछ कि तपाईँहरूलाई देखाइदिन्छु ल। अस्ति पनि आएको थियो, तपाईँहरूलाई देखाएन कि भोलि चाहिँ म देखाइदिन्छु ल गाइसहरू। बोयफ्रेन्ड भन्नु पनि भएको छैन हो। खुकुरी फेरि कस्तो लाग्ने छ भने नि गाइसहरू। अब चाहिँ म काटिसकेर देखाउँछु ल गाइस, पुरा टाइम लाग्यो। अब चाहिँ हिजो भिडियो इन्ड गर्नु बिर्स्यो हो, अन्त आज चाहिँ अब हामी भिडियो इन्ड गर्दैछ।
यो नि पुरा अहिले त
Here is दोजिन। दोजिन पपी गर्नु आन्टीलाई है, चिस चिस गरिदिएको। ओ my God, puppy गर्नु न आन्टीलाई।
आन्टीलाई किसी गर्दिनँ अरे, किसी गर आन्टीलाई।
यहाँ चाहिँ आमा छ। मैले हिजो भिडियो इन्ड गरेन त्यतिकै, आज चाहिँ म अब भिडियो इन्ड गर्ने है गाइसहरू। अब हामी यहाँ खाँदैछ हो, एकछिनतिर चाहिँ म भिडियो इन्ड गर्ने। हेलो गाइस भन्नु। ओइ नो नो नो, ए त्यस्तो गर्नु हुँदैन, आन्टीले पपी। गाइसहरू अब हामी चाहिँ यहाँ बसिरहेको छ हो। यो आउनु नि त्यहाँ। अब हामी चाहिँ यहाँनिर रमाइलो गर्दैछ होइन आमा? रमाइलो गर्ने होइन आमा? खोइ याङजुलाई देखेन ल ल।
याङजु मान्छे ठुलो नि त नि।
याङजु यहाँ आउनु पर्ने रहेछ। आमा अलिकति सर्नु।
आउँदैन होइन आमा तिन ठिकै छ त।
होइन, याङजु यता आउनु नि।
My God, किन?
अब उम्रिन्छ नि
रमाइलो गर्नु भनेको झन्डै फुट्यो त हौ।
गाउँछ।
कसले दोजिन? याङजु is here.
हेलो गाइस, म चाहिँ चना खाएको।
अघि तामा ल्याएर त्यो एक मुठी खायो भने
लु त अब हामी यहाँ खाने छिटो, भोलि त मेरो कुतकुती लाग्यो।
गिदुलाई पनि देखाउनु अरे हौ।
ए ओइ,
उता देखाउनु भन्छु।
म खाउँ अघि नै हिजो।
हाम्रो चाहिँ मासु पाकिसकेको
दिन्छ भने पनि
अरूलाई चाहिँ नदिई तर पहिला खान दिएको।
छ। यी लु आमा, लु आमा खानु त, म ल्याउँदैछु है गाइस, एकछिन पर्खिनु ल।
कत्रो बेसी बेसी ल्याएको कत्रो।
यति त साह्रो त सिएमको घरमा पनि खाँदैन होला त। अन्त यो डेली पिजीमा
राईको घर हो नि त हौ, राईको।
खोइ ममालाई फुल, खोइ फुल दिनुहोस् ममालाई।
राईको घर हो नि त हौ, राईको।
I love you भन्न सिटवारिकन।
याङजुलाई हड्डी दिँदिनँ म, टोक्दैन होला।
हड्डी दियो बरु।
ल्या छत्रपति छत्रपति शिवाजी।
हड्डी टोक्दैन, हड्डी त मैले टोकेको देख्नु भयो भने चाहिँ तपाईँ छक्कै पर्छ। त्यस्तो टोक्दैन।
मेरो त दाँतले हुँदैन पनि त।
म जस्तो टोक्दैन।
पहिला दाँत हुन्छ।
यहाँ गाइस, हामी चाहिँ खानु थालेको है पकाएर पनि हो।
ल, हामी चाहिँ अब चेन्ज गर्छ लु। ल गरौँ न। आमा त खानु भयो।
ल हामी चेस पानी हालेको छ नि, आमाले दिएको छु।
ए खै आमा।
भयो भयो, बेसी नहाल, बिसाब जाँदा हुन्छ न।
तपाईँको ब्लगमा पनि भन्छ होला नि, यही याङजुम भन्ने चाहिँ डेली त्यहीँनिर खटु खाने आउँदैन।
म त हेर्नु कस्तो लुते भइरहेको छु। लु चेस।
चे लुते भयो तपाईँ?
लुते भएको छु।
अँ, कसरी लुते भयो?
आमा उयो गर्नु।
ज्यादा खट्यो। अब स्कुल लाग्यो त उँभो उँधो भएर।
होइन।
ल आमा चेन्ज गरौँ।
के गर्नु?
चेस ठोकाउनु नि।
ठोकाउनु आमा, हात ठोकाउने र बोतल ठोकाउनु।
ल पकाऊ। ल।
ल आमा र म। पहिला।
हिजो चाहिँ मैले भिडियो गर्दा गर्दा बिर्सेछु नि त एन्ड गर्नु लागि। अन्त आज चाहिँ म भिडियो अब एन्ड गरेको यहीँनिर। अब हामी चाहिँ खाँदैछु यसरी हो। अन्त आजको भिडियो चाहिँ यस्तै थियो हो, रमाइलो गरेको अब हामी चाहिँ। Bye guys, in the next vlog. Bye भनिदिनु।
बाई।